तपाईँहरूलाई वासरुम जानुपर्छ भने वासरुम जानुहोस् है। लगभग हामी चाहिँ अब तपाईँको 45 मिनटसम्म वासरुम पाउँदैन है।
ए हुन्छ हुन्छ, ल हिँड्दै जाने हो?
अनि पछि तपाईँको पहिला बोटिङ गर्ने भनेर बोटिङको उ गरेको हो नि अहिले हामी बोटिङ गर्ने, बोटिङ गरेर चाहिँ तपाईँको अब थोरै ओर्लेर हिँड्ने, हिँडेपछि तपाईँहरूलाई चाहिँ उसले टाँगामा लगेर जाने।
हजुर हजुर।
अनि तपाईँहरूले त्यही बुझेर त कार्यक्रम चाहिँ बुक गर्नुभयो होला।
केही नबुझिकन त्यसै अहिले जीप सवारी पछि गर्नु, अहिले गरिहाल्नु भन्नुभयो, केही पनि
केही नबुझिकन पैसा तिर्नुहुन्छ, केही त बुझ्नु भयो होला।
राफ्टिङमा बोर्ड हेर्नु नि त।
यसैमा चढ्ने हो।
ल जानु,
कस्तो खालको डुङ्गा रहेछ।
अर्ग्यानिक ढुङ्गा नेचुरल।
सक्नै उहाँ बस्नु तपाईँ त्यो चेयरमा बस्नुहोस्।
यसमा बस्नु।
हजुर
यसले त्यो सेफ ज्याकेटहरू त त्यस्तो केही हुँदैन।
केही पर्दैन, बस्नु बस्नु तल किन उभिनु भयो, बस्नु
कोहीले एट्याक त गर्दैन नि।
त्यसलाई नि त्यसरी नै ओछ्याइदिनुहोस् होला।
त्यही त।
बस्नुहोस्। तपाईँहरू
उहाँहरूलाई जान्छु।
ए उहाँ जानुहोस् न।
बस्नु न, उहाँहरूको सानो बच्चा छ, म उहाँहरूको नजिक बस्छु। बस्नु बस्नु
ए
ए ल ल ल, त्यो पनि ठिक छ।
तपाईँहरू बस्नु न।
त्यो अर्को त्यहाँ ओछ्याइदियो।
त्यो चेयर पनि यसरी मिलाइदिनुहोस् है,
Oh my god.
सबै एकै लाइन बस्नुपर्छ है।
एक मिनट,
अलिक बिचमा बसिदिनु होला है, बिचबिचमा बस्नु, दायाँ बायाँ नघुमिदिनु होला।
हजुर। ए बिचमा हल्लिनु पाइँदैन।
पानी त यहीँ आउँदो रहेछ है।
कहाँ?
यो कति मिनटको राइड हुन्छ हाम्रो?
45 मिनट भन्नुभएको थियो, अब कति हो
कुरा खै फोन पनि उठाउँदैन।
बुढो, म त डर पो लागेको थियो।
हल्लिन्छ नहल्लिने डरायो भने सिधा बसिरहनु अटेर।
नानीलाई नि
तपाईँ बस्नु पछाडि चेयरमा बस्नु, अलिक सिधो गरेर बस्नु है।
अहिले म फोन गर्छु।
यो कुर्सी त
ए अर्को राख्नुहुन्छ र?
कतिको गहिरो हो नि यो, धेरै गहिरो हो, गहिरो छ।
भयो, छोडिदिनु। ल म चाहिँ तपाईँहरूको सबैजनाको गाइड है। मेरो नाम चाहिँ मोतीलाल मोक्ता। अब के छ भन्दाखेरि हामी चाहिँ अहिले बोटिङ गर्न सुरु गरेका छौँ। यो खोलाको नाम चाहिँ ढुङ्ग्रे खोला भनिन्छ।
ढुङ्ग्रे।
ढुङ्ग्रे खोला जस्तो यो चाहिँ हाम्रो दुईवटा जङ्गलको बिचमा जान्छ। हामी उम्रो सामुदायिक वन र तपाईँको जनकौली सामुदायिक वनको बिचबाट जाने।
यहाँ
लगभग हामी चाहिँ लगभग तपाईँको 45 मिनट चन्द्रुन चाहिँ हाम्रो यो बोटिङ हुन्छ। त्यहाँबाट ओर्लेपछि हामी चाहिँ 20 मिनट जति हिँड्नुपर्छ जङ्गलमा है। जस्तो यो खोलामा चाहिँ तपाईँको दुई किसिमको गोहीहरू पाइन्छ, घडियाल, मास मगर भन्ने।
सर अब त्यहाँ अगाडि
अनि जस्तै तपाईँको घडियाल भन्ने चाहिँ तपाईँको के छ भन्दा भने यस्तो बग्ने पानीमा मात्रै बस्ने है। घडियालले चाहिँ माछा भ्यागुता लेवाहरू मात्रै खान्छ। मास मगरले चाहिँ तपाईँको जे पनि खान्छ।
डर लाग्यो कि?
ऊ यहाँ बाहिर निस्केर बसिरहेको छ है लेफ्ट साइड। के भयो नानीलाई?
नानी अब भयो, अब हामीलाई चाहिँ छोडिदिनु
ए ऊ अगाडि
हो बुढो।
पर्यो। ए ऊ त्यहाँ रहेछ।
रिसाएको?
गयो, ऊ अगाडि बसिरहेको
ऊ अब हिँडिराख्ने मान्छे।
कहाँ?
ऊ भित्तामा देख्यौ,
ए ओ कोक्राइल नानी, ओ कोक्राइल, कोक्राइल हो यहाँ अगाडि।
यता भित्तामा देखिनौ। ओ
अनि जस्तै गरी यो मास मगरले चाहिँ तपाईँको जे पनि खाने। अनि कुनै बेलामा तपाईँको ताल तलाई पनि जाने, अनि तपाईँको कुनै बेलामा चाहिँ यिनीहरू खुल्ला जङ्गलतिर पनि जान्छ यिनीहरू
यो चाहिँ के हो? घरियाल? ए
ऊ कोकोडाइल
चाहिँ।
यो चाहिँ
ओ नानी हेर त कोक्राइल
यहाँ
कसरी चिनिन्छ?
ऊ यो के भन्नुभयो?
घरियालको लामो मुख हुन्छ।
ए
गयो भने चाहिँ हो नि त।
यो एकदम एग्रेसिभवाला, यसले चाहिँ जे पनि खाने है।
एग्रेसिभ।
छिटो नभन।
होइन बोटमा त्यसो एट्याक गर्दैन।
ए हो।
जस्तो के हुन्छ भने यिनीहरूले बच्चा निकालेको टाइममा हामी चाहिँ एकदमै नजिकै पऱ्यो भने ऊ रिसाइरहेको बेलामा उसको बच्चाहरू कसै चिजले खाएको बेलामा पऱ्यो भने चाहिँ अलिकति डर हुन्छ। अनि होइन भने नर्मली यिनीहरूको चाहिँ किनभने यिनीहरू बाहिर निस्किन्छ, यिनीहरूको कोल्ड ब्लड है, यिनीहरूको रगत चिसो हुन्छ।
ए
रगत चिसो कारणले चाहिँ यिनीहरू चाहिँ घाम ताप्नु बाहिर निस्किन्छ, यिनीहरूले खाएको चिजहरू डाइजेस्ट गर्नुको लागि।
ए
यस्तो
यहाँ भित्र नि हुन्छ है।
त्यो भित्र
पानीभित्र पनि हुन्छ, पानीमा हात हाल्नु हुँदैन भन्ने कारण त्यसरी हो। अब यो कुनै बेला तलबाट किन गाली गर्नु भयो त नानीलाई?
यहाँ
त्यो उहाँले चाहिँ त्यहाँ उ गरेको बेला
होइन, ऊ अब उठ्नु खोजिरहेको छ।
उठ्नु केही फरक पर्दैन, त्यसो डराउनु पर्दैन।
चाहिँ इज्जत छोयो भने के गर्छ त?
तपाईँ छँदैछ नि कपडामा समाल्नु, उभिन दिनुहोस्, त्यही हुँदैन।
हजुर अहिले त खासै केही पर्दैन। बर्खायाममा चाहिँ धमिलो पानी हुन्छ, कहिले काहीँ टाँगोमा ठोकिन्छ।
बर्खामा चाहिँ माथि माथिसम्म पानी पुग्छ, त्यो बेलामा चाहिँ हामीले लाइफ ज्याकेटको छ नि युज गर्छौँ। अहिलेको यत्रो सानो पानीले चाहिँ हामीले युज गर्दैन। अब
यो कति छ यसको गहिराइ?
कुनै ठाउँमा तपाईँको 7 फिट पनि होला, कुनै ठाउँमा तपाईँको 1 फिट पनि होला। यो ठाउँ हेरी हेरी हो, सबै ठाउँमा त्यति
ऊ पनि रहेछ एउटा कोही,
हजुर
यहाँ
कहाँ बुढो?
दुईवटा छ एउटा
यहाँ
ऊ एउटा माथि चढाएको छ,
उभिन दिएन नि त, केही हुँदैन, छोडिदिनु।
कहाँ बुढो?
उभिन्छ भने उभिन्छ।
ऊ सिधा अगाडि देखेनौ?
त्यो पानीतिर भएको चाहिँ घरियाल गाइड सरले भनिहाल्नु नजिकै गएर।
कोकोमेलन लगाइदिनु न। त्यो मोबाइल फाट्दै फाल्दै
ल हेर्नुहोस्, ऊ यहाँ माथि चाहिँ दुई किसिमको गोहीहरू छ है अगाडि।
ए हजुर, थापेर बसिरहेको छ।
डर।
यिनले केही गर्दैन नि होइन?
मास मगर त।
हजुर के छ
मास मगर र घरियाल।
के सबिनजी पत्रिकी
पत्रिका अलिकति नर्भस छ।
मास मगर कस्तो मास मगर।
ल तपाईँहरू अब भिडियो बनाउनु हुन्छ, फोटो खिच्नुहुन्छ भने
हात दुवैतिर च्याप्प समाछ त, त्यो नसमा पानीमा जान्छ।
औ घरियाल चाहिँ फिस पिक्चरमा
बनाउनु,
डर लागेर के भयो?
केही हुँदैन, आनन्दसित बनाउनु।
याना डुङ्गा चाहिँ नहलाउनु न।
ओ मास मगर चल्यो।
ऊ माथि हिँडिरहेछ है, त्यो हिँडिरहेको चाहिँ एग्रेसिभवाला है। यो चाहिँ तपाईँको नर्मल हामी यहीँबाट खोला तरे पनि यसले केही पनि गर्दैन।
ल फोटो खिच्नु।
कुनै बेला यो तर्सेर छ नि भाग्ने क्रममा यसको पुछारले लाग्ने, जस्तै मुखले लाग्ने भनेको अलगै कुरो हो।
यो चाहिँ यतापट्टिको चाहिँ मासु खाने मात्रै हो।
ल हेर्नुहोस् कति नजिक छ। ल यसलाई के छ त रियाक्सन? केही पनि छैन।
आमा चुच्चो।
ल हेर्नुहोस्,
हेरिरहेको छु के छैन।
ल बनाउनुहोस् मजाले। यही हो तपाईँको बोटिङमा इन्जोय गर्ने यस्तै।
दाँतहरू त कस्तो आएको बाहिर।
यो चाहिँ जहिले पनि बग्ने पानी मात्रै बस्छ है, यसलाई चाहिँ त्यही कारणले यो चाहिँ तपाईँको नर्मल हामी यहीँबाट खोला तरे पनि यसले केही पनि गर्दैन।
ल फोटो खिच्नु।
कुनै बेला यो तर्सेर छ नि भाग्ने क्रममा यसको पुछारले लाग्ने, जस्तै मुखले लाग्ने भनेको अलगै कुरो हो।
यो चाहिँ यतापट्टिको चाहिँ मासु खाने मात्रै हो।
ल हेर्नुहोस् कति नजिक छ। ल यसलाई के छ त रियाक्सन? केही पनि छैन।
आमा चुच्चो।
ल हेर्नुहोस्,
हेरिरहेको छु के छैन।
ल बनाउनुहोस् मजाले। यही हो तपाईँको बोटिङमा इन्जोय गर्ने यस्तै।
दाँतहरू त कस्तो आएको बाहिर।
यो चाहिँ जहिले पनि बग्ने पानी मात्रै बस्छ है, यसलाई चाहिँ त्यही कारणले फ्रेस वाटर क्रोकोडाइल भन्छ त्यसलाई चाहिँ। अब यो अगाडि माथि बस्यो नि टापुमा, त्यो चाहिँ एकदम एग्रेसिभवाला हो।
यो घरियाल, यो छ मास मगर।
कतिवटा
वाटर क्रोकोडाइल भन्छ त्यसलाई चाहिँ। अब यो अगाडि माथि बस्यो नि टापुमा, त्यो चाहिँ एकदम एग्रेसिभवाला हो।
यो घरियाल, यो छ मास मगर माथिको।
कतिवटा छ टोटल गोही?
उता अगाडि पनि छ
दुई प्रजातिको हुन्छ यिनीहरू।
होइन, तपाईँलाई थाहा छ नि यो खोलामा कतिवटा छ भनेर?
ओ मास मगर ओ अगाडि
मगर।
अब अहिले
पनि
अन्दाजी।
हाम्रो यो यिनीहरूलाई चाहिँ यिनीहरू चाहिँ मर्छ रहेछ क्या बढी। अनि कुनै बेला मान्छेहरूले चोरेर माछा मार्न आउने, माछा मार्न आउँदाखेरि तपाईँको जालहरू यिनीहरूको मुखमा कोर्ने, अनि जाल जति चल्यो उति बेडार्छ क्या त्यो भनेको, अनि त्यसको मुख बाँध्छ रहेछ।
हजुर हजुर, स्टेप छिराउनु।
अनि जस्तै गरी यिनीहरूले चाहिँ अब कुनै बेला छेउतिर आउँदाखेरि अब डियरहरू समात्ने त्यही हो। अब कोही मान्छे कुनै बेलामा चाहिँ यहाँ माछा चोर्न आयो भने तपाईँको न्युजमा आइरहेको हुन्छ त, चितवनतिर चाहिँ गोइले मान्छे खाए रे भन्ने कुराहरू, त्यो चाहिँ इलिगल माछा चोर्न जान्छ नि मान्छेहरू, धमिलो पानी भएको बेलामा देख्दैन, अनि मान्छेले चाहिँ मार्दैन यो मुख छोटो भएको चाहिँ।
हजुर हजुर। हो हो। हजुर हजुर।
अब हात खुट्टामा पऱ्यो भने हात खुट्टै छिनेर लान्छ हो।
यो उसले चाहिँ
मास मगर।
अब पेटतिर पऱ्यो भने तपाईँको भित्रको चाहिँ भएभरको सबै निकालिदिन्छ यिनीहरू ब्ल्याक ब्लड।
मास मगर। हजुर। त्यो हात बाहिर राख्नु भएको त भित्र हाल्नु होला।
मैले
होइन, अहिलेको लागि त यो हामीले प्रश्नै त्यहीँ देखिरहेको छ, अहिलेको लागि त त्यस्तो डराउँदैन, डर लाग्नु पर्दैन। यो जस्तो बढ्ने बेलामा छ नि
क्लियर वाटर छ।
हजुर
पानी धमिलो हुन्छ नि त, पानी धमिलो हुन्छ, पानी पनि
हजुर हजुर।
ऊ त्यहाँ चरा हेर्नु किङफिसर।
ठुलो हुन्छ। ल ऊ यहाँनिर चाहिँ छ नि एउटा रुखमा देखिरहनु भएको छ, तर यसलाई चाहिँ तपाईँको
हजुर हजुर।
कहाँ?
व्हाइट फोरेस्ट किङफिसर भन्छ है इङ्ग्लिसमा, जस्तो हामीले नेपालीमा चाहिँ यसलाई माटाकोरे भनेर भन्छ है फेरि।
यही रुख यहाँ खोइ। ए
हजुर हजुर।
ल ऊ यहाँनिर बसिरहेको छ,
सबै खिच्नु।
यहाँनिर छ हेर्नु।
हात्तीहरू देखियो नि त है।
हजुर
हात्ती देखिने अर्कै ठाउँ होला होइन?
ए
यस्तो हो नि तपाईँको बोटिङमा सबै चिज देखिन्छ भने ग्यारेन्टी हुँदैन।
ल्याएको
अब तपाईँको हात्ती हेर्ने भनेको अब हात्ती बाँध्ने ठाउँमा जानुपर्छ, हात्तीको प्रजनन केन्द्रतिर जानु पर्यो।
भाइहरू कुरा गरेर अहिले आएर।
अब तपाईँको जुसमारीमा जाँदाखेरि चाहिँ उता चराउन आएको हात्तीहरू देख्न सक्छ। जस्तो बोटिङमा चाहिँ हात्ती देखिन्छ भनेको चाहिँ हुँदैन। अब बरु हात्तीभन्दा अरू कुनै जनावरहरू चाहिँ पानी खान आएको बेलामा वल्लो जङ्गलबाट पल्लो जङ्गल, पल्लो जङ्गलबाट वल्लो जङ्गल आउने क्रममा होइन, त्यस्तो क्रममा चाहिँ हामीले भेट्न सकिन्छ। अब कुनै कुनै बेला बिहान बेलुकाको टाइम पनि हामीले हात्तीहरू भेट्ने धेरै सम्भावना हुन्छ। किन भन्दाखेरि त्यो हात्ती चाहिँ अब राति गाउँमा आएको हुन्छ, गाउँबाट चाहिँ त्यो जानलाई यो जङ्गल छेउतिर चाहिँ कुरेर बसेको बेलामा चाहिँ त्यो चाहिँ मान्छेको हल्ला भएर निस्किने टाइममा पनि कोही कोही बेलामा हामीले भेट्न सक्छौँ। हात्ती चाहिँ एकदमै कम भेट्छ, जङ्गली हात्ती भनेको एकदमै कम छ हाम्रो यहाँ। पहिलो कुरो तिनीहरू राति आए पनि जब तपाईँको दिउँसो चाहिँ अब गाउँको नजिक तिनीहरू बस्न चाहन्न।
मान्छे यता त जानु पाउँदैन होला नि?
हजुर होइन, हिँडेर मान्छे आउँछ।
यता त हिँडेर।
यो त तपाईँको सानो पार्ट छ कि, यो त उम्रो सामुदायिक वनको एरिया हो।
हजुर।
हामी चाहिँ यहाँ तल पुगेपछि फेरि अर्को एउटा खोला आउँछ कि, त्यो खोला आएपछि त्यो दोमानमा पुगेपछि फेरि उतापट्टि साइडमा चाहिँ तपाईँको लेफ्ट साइडमा चाहिँ तपाईँको चितवन राष्ट्रिय निकुञ्जको एरिया, अनि राइटमा चाहिँ फेरि यो जनकौली सामुदायिक वनमै हुन्छ।
टिकटक बनाउनु हो नि यहाँ बरु। यसो भन्नु
यो चाहिँ तपाईँको जसरी चाहिँ माछा हेरेर बसिरहेको हुन्छ, जहाँनिर माछा चल्छ नि त्यसमै जम्प गरेर माछा समातेर खान्छ नि।
हाम्रो यो जङ्गलमा मयुर पनि देखिन्छ है।
ए मयुर पाइन्छ।
के भयो पोतिर
ट्र्याक्टर।
यहाँ यो बाटो गाडी हुँदो रहेछ।
सफारी, Jeep safari.
अनि तपाईँहरूको त बिहान जिप सफारी दियो, तपाईँहरू कता जानुभएको थियो? छुट्नु भएछ त।
हामी दिउँसोको जिप सफारीमा चढ्ने।
बिहान हुस्सो लागेर।
उहाँहरू पछाडि दुईजना हुनुहुन्छ।
कस्तो चिसो।
त 1 बजे मात्रै गर्ने।
हामी त पहिले भने होइन, हामी दिउँसो जान्छौँ भने बिहान नगर्ने भनेको थियो हामी।
कति लाग्छ त्यो?
जिप सफारी?
यहाँ त रेट पनि हेरी हेरी रहेछ है।
अनि त्यो पछाडि अरू के के पनि छ नि है?
1500, 1000, 800, 700।
खै तपाईँको अब अहिले मलाई जिम्मा दिएको तपाईँको बोटिङ छ, अनि त्यसपछि तपाईँको अब टाँगामा चढेर गएर तपाईँको म्युजियम छ।
एलिफेन्ट राइड। हात्ती।
त्यसपछि पछि होला तपाईँको अरू जति पनि भएको छ नि। अब मैले कसको पालो आउँछ, हामी त रोटेसनमा बस्ने
अब यो डुङ्गा
माथि त आउँदैन नि।
हजुरहरूलाई चाहिँ होइन, म चाहिँ सिङ्गल फर्किनु।
ए, एक्लै फर्किनुहुन्छ?
अनि हामीले चाहिँ अब कसको पालो आउँछ त्यहाँ पालो हिसाबले गर्ने हो कामहरू। अनि फेरि अब मैले गरेको मेरो
आउँदाखेरि गाह्रो हुन्छ है, किनभने उकालो हुन्छ।
रुटमा कति पर्छ, अर्कालाई जिम्मा लगाएको।
एक्लै डर लाग्छ।
हजुरहरूलाई त ल्याएर फर्काउन
तपाईँले जिम्मा दिनु।
एक्लै डर लाग्दैन तपाईँलाई?
म त गाह्रो।
एक्लै डर लाग्छ र लाग्दैन गएको?
के अनि डर लाग्यो।
नेक्स्ट अर्को गाइड आउँछ।
अनि बाघहरू आउँछ कि आउँदैन त?
हजुर आउँछ कहिले काहीँ।
यो आर्मी क्याम्प
होइन, यहाँ हात्ती चढ्छ, यहाँ हात्ती बाँधेको छ।
अब त खोला पो आयो त।
अघिसम्म हामी खोलामै त थियो।
छाल आयो भन्नु।
अलिकति बग्यो।
होइन, यस्तो भयो कि यो पानी धेरै थिचेर गएपछि पानी कम हुन थालेपछि यो बोर्डहरू रोक्नु थाल्यो। यसलाई चाहिँ पानी एकमुष्ट बनायो क्या।
ए अँ।
यसरी एकमुष्ट भनेपछि त अब गाह्रो हुँदैन नि।
नभए त अड्किहाल्यो नि।
अड्केर तनाव हुन्छ। अब यो ठाउँ ठाउँमा बनाउनु पनि अझै पनि अड्छ, यो तपाईँ अड्किन्छ। तपाईँको अस्ति भर्खर चाहिँ यहाँनिर एक हप्ता अगाडि यहाँनिर चाहिँ हात्ती जम्प भएको माछा
कान्दै क्या।
लछर पछर गरेको थियो। त्यो चाहिँ माथिबाट ठ्याक्क बाहिर निस्केको बेलामा यहाँ जङ्गल परेको कि। जोडी नै हुन्छ। अनि जसै गरी यो तपाईँको यिनीहरूलाई ब्राह्मण डग पनि भन्छ। यिनीहरू खोलामा बस्यो भने यिनीहरूले माछा लेउहरूभन्दा अरू खाँदैन। के अरे माछा, के अरे माछा खाँदैन, लेउरा त्यो यस्तो घाँस छ नि, लेउरा यो घाँसहरूभन्दा यिनीहरूले खाँदैन, हिलो लेउहरू त्यो खाने, यसले माछा नखाने कि।
हजुर, भनेपछि शुद्ध शाकाहारी।
त्यस कारणले यसलाई ब्राह्मण डग पनि भन्छ।
अब त ब्राह्मणबाट हटाइदिनु पर्यो त्यसो भए। अब चाहिँ हटाइदिनु।
अब हटाउँदा हुन्छ।
अब प्रणामी चरा भन्नु पऱ्यो, प्रणामी वैष्णवी।
यिनीहरू जाडो छल्न मात्रै आयो, अब फर्किने क्रममा अब यिनीहरू
होला।
ए त्यस्तो
सही त नलागिकन जाँदैन यिनीहरू।
अनि यिनीहरूले यहाँ आउने भने चाहिँ कसरी थाहा पाउँछ?
यिनीहरू हिँडिरहेको हुन्छ नि त। यिनीहरू अलिकति गऱ्यो भने काठमाडौँ तौदातिर जान्छ, अनि टिबेट लद्दाख हुँदै जान्छ कि यिनीहरू।
ए त्यहाँ पनि पुग्छ? ए।
अनि त्यो साइबेरियातिर चाहिँ तपाईँको पुरै बरफ जम्या हुन्छ, बरफ जमेको कारणले यिनीहरू खोला नालामा चर्न नपाउने, केही खान नपाउने कारणले आउने कि।
यिनीहरू कति बेरसम्म उड्न सक्छ? यिनीहरू उडे उडे हो,
वहीँबाट उडेरै आएको।
दिन रातै उड्छ हो?
अलिकता आवाज नगरिदिनुहोस् है, म यहाँनिर मयुर कराइरहेको छ, के त्यसले केही सङ्केत दिइरहेछ। यहाँ पनि जब तपाईँको दिउँसो चाहिँ अब गाउँको नजिक तिनीहरू बस्न चाहन्न, मान्छे देखेर उनीहरू अलिकति टाढा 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 तर्किनै
एकचोटि खोल्नुपर्छ, मैले खोलेँ।
के
यो के त्यो ऊ मात्र राखेको सिम्बलको रूपमा इगल।
लामो
के कराएको हो?
मयुर मयुर।
मलाई लाग्छ त्यो चरा।
इगल रुखमा देखेर मयुरले नराम्रो आवाज दिइरहेको छ।
देखिएन मयुर।
हजुर उता ग्राउन्डमा छ।
अहिले जाँदाखेरि उकालो आउँछ त धेरै पो गाह्रो हुन्छ तपाईँलाई त है।
झरेर तान्नुपर्छ।
हामी टाङ्गा।
ए, झरेर तान्नुपर्छ।
के गर्नुपर्छ अरे बुढो?
झरेर तान्नुपर्छ अरे।
कहाँ झरेर?
के भयो?
तल आएको झरेर।
डुब्यो आउँदैन?
पानी सानो।
होइन न, हाम्रो त्यो आउँदो
ए, ल पानी आयो।
किन आयो यसरी?
छाल छाल भएर।
किन आएको पानी? किन आएको? छालले नि, छालले।
लत्रे।
तल भएर
भुइँमा लत्रे।
होचो रहेछ।
होचो रहेछ नै, पानी थोरै रहेछ कि।
पानी थोरै भए त जति।
यतातिर गिद्ध रहने रहेछ, सिंहहरू पनि हुन्छ।
के हो यति बडो पानी।
ठोकिन्छ कि क्या? एक चरण ठोकिन्छ।
बसेको बसेको गरेर राख्यो, एक दिनभरि ट्राभल गऱ्यो।
यता नेट पनि
हजुरहरू बाहिरबाट आउनुभयो?
बाहिर डर लागेर अस्ति पुरा।
मगर हो। ट्याक्क फोटो खिच्नु।
उसको घर आएको।
यहाँ अलिक गहिरो छ जस्तो छ।
हजुर, यो
अलि होइन, धेरै नै गहिरो छ।
यो त अब निलै
दोमानै हो यो।
लोटसको फुल।
खोलाको दोबान।
भुमेरो हो, भुमेरो।
यहाँ त गहिरो छ हजुर।
कमल फुलको नि भिडियो बनाएँ मैले।
कमल फुलै हो नि।
भिडियो बनाएँ।
कमल फुल्ने बेला चाहिँ कहिले?
होइन, कमल होइन नि यो त।
यो होइन?
Aquatic plant.
ए, जलकुम्भी।
Aquatic plant.
अब जस्तै गरी अब यो चाहिँ तपाईँको चितवन नेसनल पार्कको एरिया पर्छ।
माछा माछा।
अब यहाँबाट चाहिँ हाम्रो
माछा देख्यो तल।
त्यहाँ मात्रै रहेछ है। गहिरो पनि त्यहाँ मात्रै रहेछ।
यताबाट घुमेर ठुलो चाहिँ सामुदायिक वनबाट छिर्छ अनि फेरि यो जङ्गलमा आइपुग्छ।
यहाँ त पौडी खेल्न आउँछ।
मान्छेहरूले अब देश विदेश अब देश
मजा आइरहेछ गाइस, नर्भस फिल भइरहेछ।
पहिलाको
हल्का थ्रिल।
थ्रिल।
अर्को गाउँमा देखियो त्यस्तो अवस्था थियो।
ठन्डा।
अहिलेको चाहिँ तपाईँको
मान्छेलाई डर पनि लाग्छ, एडभेन्चर पनि लिन्छ।
पनि भयो। यो चाहिँ तपाईँको गैँडाहरूले पानी खान आउने त्यतिखेर चाहिँ मान्छेहरूले
त्यसरी हान्न पनि आउँदैन।
गाउँको मान्छेहरूले ए बँदेल मार्नु के पनि हुँदैन भन्ने मान्छेहरूले बँदेललाई पनि पाल्छ। मतलब त्यति थिएन। अहिले तपाईँको गाउँमा पाउनु पाउँछ, न बँदेल
त्यहीँ उसले चाहिँ गैँडा पनि देखिन्छ, हात्ती पनि देखिन्छ भनेर लागेको थियो। ल खै कहीँ एउटा
धान खाए पनि त्यो जनावरलाई पुग्न पाइँदैन, खेतमा पाइन्छ भन्छ होइन। अनि त्यो कारणले अब चाहिँ यहाँ तपाईँको अब यसरी बोटिङ हुन्छ।
ट्याक्क देखिन्छ।
दुईचोटि हालेको तपाईँको लगभग 15 जति भयो। त्यसपछि कसरी हाम्रो जाल समातेर हातमा पऱ्यो र डुब्यो। ए त्यसलाई के काम त्यस्तो एउटा चञ्चल उमेर आउँछ।
इगल छ।
इगल पो हो।
यो पनि इगल है। यहाँ चाहिँ तपाईँको दुईवटा छ। त्यहीँ बोर्डमै छोडिदिनु भयो भने हुन्छ, उहाँले माथि लगेर छोडिदिनु, छोडिदिनु, ठिक छ, त्यति नै ठिक छ।
किन अहिले गाइज हाम्रो बोटिङ सिद्धिएको छ र हामी दाइलाई बिदाई गर्दैछौँ। दाइको धेरै मिहिनेत देख्यौँ हामीले। अब उहाँलाई 2 घन्टा जति त्यो स्टेसनमा पुग्न लाग्ने रहेछ।
2 घन्टा है।
ल दाइ बिस्तारै जाने।
ल बाई बाई गरिदियो।
बाई नानु।
सबै फोहोर बनाइदियो।
र साथीहरू यो चाहिँ चितवनको पुरानो होटल छ र यसको बारेमा हाम्रो गाइड दाइले केही भन्नुहुन्छ।
यो लौरो त हामीलाई चाहिन्छ, यो त हाम्रै हतियारै हो नि। अब पहिला तपाईँको यो होटल चाहिँ राजाहरूको है।
ए हजुर
अनि पहिला तपाईँको यो चितवन राष्ट्र निकुञ्जमा चाहिँ तपाईँको 7वटा होटल थियो। 7वटा मध्येमा एउटा यो पनि हो। यो होटलको नाम चाहिँ गैँडा वाइल्ड लाइफ क्याम्प भन्छ।
अनि जस्तै गरी तपाईँको यो होटलहरू चालु भइरहेको थियो। अनि जब यो होटल बाहिरको होटल र भित्रको होटलको विवाद भएपछि भित्रको होटललाई ब्यान गरिदिएको। राजाहरूले चलिन्जेलसम्म त उनीहरूलाई केही भनेन, अब अर्कोले नै चलाउन थालेपछि बाहिरको होटलले विरोध गर्यो। अब करैतिर चलाउनु पाउँछ भने हामीलाई पनि ठाउँ देऊ न, कति कर लाग्छ हामीले पनि तिर्छु नि भनेर चाहिँ कुरा गर्दा के भयो भन्दाखेरि अब बाहिर तपाईँको 120-30वटा होटल छ, 20-30वटा होटलले चाहिँ अब कम्पाउन्ड लेन घेर्न थाल्यो भने त चितवन नेसनल पार्क नै सिद्धिन्छ। बरु त्यत्रो चाहिँ सबैजनालाई होटल दिने भन्दा सातवटा होटललाई बन्द गरिदिने भनेपछि त अब पहिला त राजाहरूको भएर पो कसैले बोल्न नसकेको त, अब राजाले पनि छोडिसकेको भएपछि त त्यो हुँदैन भनेर चाहिँ यो होटलहरू बन्द भयो। अनि यिनीहरूले पनि अब हामीले होटल बन्द गरेपछि हामीले पनि किन चाहिँ तिर्नुपर्ने त्यो करहरू छ नि, करहरू पनि यिनीहरू क्लियर गरिरहेको छ, यिनीहरू करहरू पनि तिरेन। अब यत्तिकै यो अब स्टाफहरूलाई अब त्यहाँमा चाहिँ आफ्नो डकट क्यानन भन्छ त्यसलाई चाहिँ। बोटिङ भन्ने चाहिँ तपाईँको तालतिर पाउने त्यो जोइन भएकोहरू हुन्छ, त्यसलाई चाहिँ डकट क्यानन भन्छ। अनि जति पनि योहरू छ नि, यो फुलहरू फुल्न थाले चाहिँ यो रुदेलो भन्छ नि, रुदेलो, यो रुदेलो हो यो।
ए हजुर हजुर,
अनि उ यहाँनिर चाहिँ चितल, उ यहाँ हेर्दा हेर्नु त स्पोटेड डियर छ कि यहाँ पछाडि स्पोटेड डियर छ यहाँ पछाडि, देख्नु भएको छ
ए अँ हो हो हो, तल देखियो। अँ देखियो देखियो, देखाउ तिमीले।
भने अब कता चाहिँ जाने हुन्छ है, कोही पनि नभागिदिनु होला।
झन् डेन्जर हुन्छ।
बरु त्यही त्यहाँसित फर्केर
किन?
अनि तिनीहरूको पहिला चाहिँ यो चाहिँ तपाईँको डाइनिङ हल थियो,
ए
अनि यो चाहिँ तपाईँको बार। अनि तिनीहरूको चाहिँ यहाँ चाहिँ
बाघ
हजुर रहेछ,
कस्तो राम्रो होला है बनाएको बेलामा है।
यो एरिया पुरै देख्छ।
अहिले गोर्खाले
अनि तपाईँको के थियो भने यहाँ चाहिँ तिनीहरूको जस्तै रिसेप्सन चाहिँ यहाँ थियो, एउटा ठुलो एउटा रुखको थियो, तपाईँको ट्याक ट्याक आफ्नो चाबी चाहिँ नम्बर लेख्नु, चाबी ट्याक्सी त्यहाँ झुन्डाइरहेको थियो।
ठुलै रहेछ त भयङ्कर।
हाइट हेर त।
यो होटलको हात्ती बाँध्ने ठाउँ।
हात्ती बाँध्ने ठाउँ चाहिँ
हात्ती साग।
एकदम भग्नावशेष होटल देखायौँ हामीले तपाईँहरूलाई।
कसले लान्छ?
जङ्गल सफारी, बोटिङ र हन्टेड होटल हेरेपछि अब हामी फेरि जङ्गलभित्र जीपमा जानेछौँ र जीप सफारी गर्नेछौँ र हामी बाघ, गैँडा र हात्ती जस्ता डरलाग्दा जनावर देखाउनेछौँ। So stay tune for next video.